नमस्कार विद्यार्थीहरू, कक्षा 8 मा अध्ययन गर्नुहुने सबै विद्यार्थीहरूलाई आजको कक्षामा स्वागत छ। अघिल्लो कक्षामा हामीले जुनको ताबेइ शीर्षकको जीवनीलाई अनुच्छेद 5 देखि 9 मा विभाजन गरेर त्यसमा रहेका अनुच्छेदहरू सस्वर वाचन, शब्दको शुद्ध उच्चारण, अर्थ पहिचान, वाक्यमा प्रयोग गर्ने अनि अति छोटो उत्तर लेख्ने, घटनाक्रमको टिपोट गर्ने जस्ता क्रियाकलापहरूमा केन्द्रित रहेर हामीले अध्ययन गर्यौँ। अबको कक्षा सोही जीवनीको अनुच्छेद 10 देखि 13 सम्म केन्द्रित रहेर सस्वर वाचन, शुद्धसँग उच्चारण गर्ने अभ्यास, अर्थ पहिचान, वाक्यमा प्रयोग, संक्षिप्त उत्तर लेखन, अनुलेखन र घटनाहरूको मिति पहिचान गर्ने जस्ता क्रियाकलापहरूमा केन्द्रित रहनेछ। यहाँहरू तयार हुनुहुन्छ नि, होइन? ठिक छ। अब हामी सस्वर वाचनबाट आजको कक्षा सुरु गर्छौँ। सस्वर वाचन गर्ने तरिका यहाँहरूलाई थाहै छ, अघिल्ला कक्षाहरूमा पनि सस्वर वाचन गरिसक्नुभयो। सस्वर वाचन गर्दा हामी गति, यति र लयमा ध्यान दिन्छौँ र लय चाहिँ यहाँहरूले कवितामा मात्रै हुन्छ भन्ने सोच्नु भएको पनि हुनसक्छ, त्यसो होइन, गद्य पाठमा पनि लय हुन्छ र हामी ठिक ठिक ठाउँमा उचित विश्रामका साथ सस्वर वाचन गर्छौँ, शुद्धसँग पढ्ने अभ्यास गर्छौँ र सस्वर वाचनका लागि यहाँहरू पनि हातमा पाठ्यपुस्तक, कापी, कलम र आवश्यक सामग्रीहरू लिएर तयार हुनुहोस् है त। र सस्वर वाचनका क्रममा यहाँहरूले नौला लागेका शब्दहरू पाउनुभयो भने त्यसलाई रेखाङ्कन गर्ने, सिसा कलमले रेखाङ्कन गरेर कापीमा टिप्ने गरौँ र हामी त्यसलाई शुद्धसँग उच्चारण र अर्थ पहिचानको अभ्यास गर्छौँ है त। जुनको ताबेइ अनुच्छेद 10। भनिन्छ सगरमाथा आरोहण र जीवनयात्रा उस्तै हो। जति जोखिम र आनन्द सगरमाथा आरोहण क्रममा मिल्छ त्यति नै आफ्नो जीवनमा पनि उतार चढाव भइरहन्छ। 8000 मिटर माथिको सगरमाथा क्षेत्र जुनसुकै समयका लागि जोखिमपूर्ण मानिन्छ। यस्तो क्षेत्रलाई अङ्ग्रेजीमा डेथ जोन पनि भन्ने गरिन्छ। यसभन्दा माथि आरोहण गर्नुपर्दा बल र बुद्धिको मात्र नभई शारीरिक क्षमता र साहसको पनि आवश्यकता पर्छ। ताबेइको समूहले यस्तो कुरा बुझेर नै बिस्तारै बिस्तारै 6300 मिटरसम्म पुगी शिविर लगाएको थियो। विद्यार्थीहरू, अनुच्छेद 10 को यस अंशमा जुनको ताबेइले सगरमाथा आरोहण गर्ने क्रममा सगरमाथा आरोहण र जीवनयात्रालाई चाहिँ उतार चढाव भइरहने हुनाले जोखिम र आनन्दको सन्दर्भमा उस्तै हो भनेर तुलना गर्ने काम भएको छ। 8000 मिटरभन्दा माथिको क्षेत्रलाई डेथ जोन मानिन्छ र त्यो अत्यन्तै जोखिमपूर्ण हुन्छ भन्ने सन्दर्भ यहाँ रहेको छ। त्यति बेला अत्यन्त बुद्धिमत्तापूर्वक साहसको समेत प्रयोग गर्दै यी कुराहरूलाई विचार गरेर आरोहण गर्नुपर्छ भन्ने सन्दर्भ यहाँ रहेको छ। र यसको बाँकी अंश, त्यहीँ विश्राम गरेर पुनः माथिको आरोहण गर्ने पूर्व योजनाका साथ विश्राम गरिरहेको थियो। सुतिरहेकै बेला अचानक माथिबाट हिमस्खलन हुन पुग्यो। ताबेइसहित अन्य सदस्य हिउँभित्र दबिए। संयोगवश साथमा रहेका नेपाली सहयोगी शेर्पाहरूको बहादुरी, चलाखीपन र अथक परिश्रमबाट उद्धार सम्भव भयो। सगरमाथा शिखर चुम्नुभन्दा केही दिन अगाडिको यस घटनाले उनीहरूलाई विशेष पाठ सिकाएर छाड्यो। विद्यार्थीहरू, अनुच्छेद 10 को यस अंशमा सगरमाथा आरोहण गर्ने क्रममा शिविरहरू बनाएको र शिविरमा आराम गरिरहेको अवस्थामा जुनको ताबेइ र उनको समूहमा रहेका व्यक्तिहरू माथि हिमस्खलन भई हिउँभित्र उनीहरू दबिएको प्रसङ्ग चाहिँ यहाँ रहेको छ। र त्यति बेला उद्धारका लागि बहादुर नेपाली शेर्पाहरू अत्यन्त बहादुरी, चलाखी र परिश्रमपूर्वक उनीहरूको उद्धार गरे र सगरमाथा चुम्नु अगाडि, सगरमाथामा पुग्नुभन्दा अगाडि आएको यो आपत्तिबाट उनीहरूले सावधानीको पाठ सिकेको सन्दर्भ चाहिँ यहाँ रहेको छ। हामी सस्वर वाचनकै क्रममा छौँ। 11औं अनुच्छेदमा यहाँहरू सुन्दै हुनुहुन्छ र सँगसँगै सस्वर वाचन पनि गर्नुहोस् है त। सगरमाथा आरोहणको गन्तव्य अर्थात् शिखर नजिकिँदै थियो। अल फिमेल क्लाइम्बिङ पार्टीको नेतृत्व गर्दै जुनको ताबेइ सहयोगी क्रेम्प्रोनको साथ पाइला अगाडि बढाइरहेकी थिइन्। केही समयपछि डेथ जोन पार गर्दै सम्पूर्ण पर्वतारोही सदस्यले नै सगरमाथाको शिखर चुम्ने अवस्था हुँदै थियो। अचानक अक्सिजन र खानेकुरा सकिनै लागेको जानकारी भयो। दुवै कुरा सकिएपछि यसभन्दा माथि पुगेर फर्किन सक्ने सम्भावना कम हुन थाल्यो। जगेडा अक्सिजनले एकजनालाई मात्र सगरमाथा शिखरमा पुगेर फर्किन सक्ने देखियो। त्यसबेला तत्काल परिस्थितिको मूल्याङ्कन गरी निर्णय लिनुपर्ने बाध्यता आइलाग्यो। विद्यार्थीहरू, 11औं अनुच्छेदको यस अंशमा सगरमाथाको जुन आरोहणको क्रममा गन्तव्य नजिकिँदै गर्दाखेरि एउटा अल फिमेल क्लाइम्बिङ पार्टी भन्ने एउटा संस्था त्यसको नेतृत्व गर्दै जुनको ताबेइ गएकी थिइन्। क्रेम्प्रोन भन्ने एकजना सहयोगी उनका साथमा रहेको प्रसङ्ग पनि यहाँ छ। डेथ जोन पार गर्दै गर्दा सगरमाथाको शिखर चुम्ने अवस्था आउँदै गर्दा आफू साथमा लगेको अक्सिजन र खानेकुरा सकिन लागेको जानकारी पाएको प्रसङ्ग छ। र अब यो यस्तो विपदको अवस्था हो, अक्सिजन सकिएपछि, खानेकुरा सकिएपछि सगरमाथाको शिखरतर्फ लम्किने अवस्था पनि रहेन र फर्किन सक्ने अवस्था पनि थिएन। यस्तो अवस्थामा उनीहरूले एउटा के निर्णय लिने भन्ने कुरामा सोचमग्न हुनुपर्ने एउटा बाध्यता रहेको प्रसङ्ग यहाँ छ। र बाँकी अंश पनि सस्वर वाचन गर्दैछौँ। आखिरमा सबै सदस्यले जुनको ताबेलाई मात्र भए पनि सगरमाथा शिखरमा पठाउनु पर्ने कुरामा जोड दिए। त्यसपछि आङ छिरिङ लगायत सहयोगीका साथमा ताबेइ सगरमाथाको शिखरतर्फ लम्किन् भने बाँकी सदस्य बेस क्याम्पतर्फ फर्किए। उच्च मनोबलका साथ अघि बढेकी ताबेइले अन्ततः 16 मे सन् 1975 का दिन मध्याह्न 12:30 बजे सगरमाथाको शिखर चुमेर विश्व कीर्तिमान कायम गरिन्। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथामा झन्डा फहराएपछि हिमाल आरोहणको क्रम सुरु भएको थियो। विद्यार्थीहरू, 11औं अनुच्छेदको यस खण्डमा जुनको ताबेइलाई मात्र सगरमाथाको शिखरमा पुर्याउने, उता पठाउने भन्ने कुरामा उनको साथमा गएका अरू सदस्यहरूले जोड दिन थालेको प्रसङ्ग यहाँ छ र अरू व्यक्तिहरू उनको संस्थाका अरू सदस्यहरू, आरोहण दलका अरू सदस्य चाहिँ क्रमशः त्यहाँबाट शिविरतर्फ, बेस क्याम्पतर्फ फर्किएको प्रसङ्ग छ। र उनले चाहिँ उच्च मनोबलका साथ ताबेइले एकजना सहयोगीका साथ, छिरिङ भन्ने सहयोगी रहेकी छन्, आङ छिरिङको साथमा सन् 1975 मे 16 का दिन सगरमाथाको शिखर चुमेर विश्व कीर्तिमान कायम राखेको प्रसङ्ग छ। विश्वको सबैभन्दा पहिलो सगरमाथा आरोही तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले चाहिँ 1953मा आरोहण गरिसकेको सन्दर्भ यहाँ दिएको छ। विद्यार्थीहरू, 11औं अनुच्छेदको बाँकी अंश। त्यसको ठिक 22 वर्षपछिको ताबेइको सफलतालाई ऐतिहासिक दृष्टिले सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो कीर्तिमानी महिलाका रूपमा स्थापित गरायो। उनलाई जापानी सम्राट, क्राउन प्रिन्स र राजकुमारीबाट मात्र नभई नेपाल लगायत विश्वबाट सम्मान, बधाई र प्रशंसा भाव प्रकट गरियो। त्यसपछि उनी जापान सरकारका तर्फबाट हिमालय एडभेन्चर ट्रस्ट जापानकी निर्देशकका रूपमा नियुक्त भइन्। विद्यार्थीहरू, सगरमाथा शिखरमा जुनको ताबेइ जब पुगिन् त्यो समय चाहिँ कहिले थियो त भन्दा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पहिलो पटक सगरमाथा शिखरमा पुगेको 22 वर्षपछिको समय थियो। यो यस अर्थमा पनि महत्त्वपूर्ण ऐतिहासिक दिन थियो कि संसारमा पहिलो सगरमाथा महिला आरोहीका रूपमा उनी स्थापित भएको दिन थियो र यही कुराको सम्मान गर्दै उनलाई जापानका सम्राटले, त्यहाँका राजकुमारले अनि त्यति मात्र नभएर नेपाल लगायत विश्वबाट अथवा विश्वले नै उनलाई सम्मान, बधाई र प्रशंसा भाव प्रकट गरेको थियो। र जापान सरकारले त अझ उनले सगरमाथा आरोहण गरेको यस कीर्तिमानी समयको कीर्तिमानको उच्च मूल्याङ्कन गर्दै हिमालय एडभेन्चर ट्रस्ट जापानको निर्देशकको रूपमा समेत नियुक्त गरेको प्रसङ्ग यसमा छ। विद्यार्थीहरू, सस्वर वाचनका क्रममा यहाँहरूले केही शब्दहरूको टिपोट पक्कै पनि गर्नुभएको छ र शब्दहरू नौला लागेका शब्दहरू रेखाङ्कन गर्नुभएको होला। त्यस्ता र ती शब्दहरूको शुद्धसँग उच्चारण गर्ने र अर्थको खोजी गर्ने काम हामी अब यसपछि गर्छौँ। हेर्नुहोस् त, अहिले हामी शुद्ध उच्चारणमा छौँ। यहाँ शब्दहरू दिएका छन्, भन्नुहोस् त। विश्राम, म सँगसँगै भन्नुहोस्। मूल्याङ्कन, संयोगवश, स्याबास। अब हामीलाई उच्चारणका क्रममा अलि असजिलोपन भइदियो भने हामीले सजिलै उच्चारणका लागि यसरी अक्षरीकरण गरेर उच्चारण गर्न सक्छौँ। हेर्नुहोस् है, विश्रामलाई विश्राम, विश्राम। यहाँ लेख्दा व लेखिएको छ तर बोल्दाखेरि ब उच्चारण हुने भएकोले यहाँ ब भएको हो। अनि श्राम, यहाँ यो सलाई चाहिँ हामी यो तालव्य स अनि रकार, यसलाई चाहिँ उच्चारण गर्दाखेरि हामी दन्त्य स उच्चारण गर्छौँ र दुई ठाउँमा स आएको चाहिँ किन होला भन्नुहोस् त? यसको चाहिँ द्वित्व उच्चारण हुन्छ। यहाँ विश्राम, यहाँ र उच्चारण छ, रको अगाडि स आउँदाखेरि द्वित्व उच्चारण हुन्छ, स चाहिँ दोहोरिएर आउँछ, त्यसैले दुई ठाउँमा स आएको। त्यस्तै मूल्याङ्कन, हेर्नुहोस् त, मूल्याङ्कन, मूल्याङ्कन है, यहाँ पनि लको दोहोरो उच्चारण भएको छ। यको अगाडि ल आउँदा लको द्वित्व उच्चारण भएकोले दुई ठाउँमा ल आएको हो। अर्को शब्द संयोगवश, हेर्नुहोस् त, संयोगवश, संयोगवश है। संयोगवश लेख्दा हामी यहाँ सको माथि शिरबिन्दु राख्छौँ र उच्चारण चाहिँ म उच्चारण हुने भएकोले सम आएको हो र बस भन्दा यहाँ व लेखिए तापनि ब उच्चारण हुने भएकोले ब लेखियो भने यो तालव्य सको उच्चारण दन्त्य स हुन्छ। नेपाली भाषामा सबै सको उच्चारण एउटै हुन्छ, त्यसलाई दन्त्य स लेखिन्छ, त्यसैले यो लेखिएको। विद्यार्थीहरू, यसै गरी यहाँहरूले पनि आफूले टिपोट गरेका शब्दहरूलाई एक एक गर्दै अक्षरीकरण गर्दै उच्चारण गर्नुहोस् है त। अब हामी शब्दार्थतिर लागौँ। हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन्। हिमस्खलन, उद्धार, गन्तव्य, सम्राट। यहाँहरूले यी शब्दहरू केहीको त अर्थ पहिचान गरिसक्नु भएको होला र कतिपय शब्दहरूको अर्थ त पाठ्यपुस्तकको शब्दार्थ खण्डमा पनि दिएको छ, हेर्न सक्नुहुन्छ। हिमस्खलन, यसको अर्थ हेर्नुहोस् त, जमेको हिउँ पग्लिँदै झर्ने प्रक्रिया। त्यस्तै उद्धार हो, सङ्कटबाट बचाउने भन्दै हुनुहुन्छ, ठिक छ, यहाँलाई धन्यवाद। यसको अर्थ सङ्कटबाट छुटकारा दिलाउने काम। त्यस्तै गन्तव्य, हेर्नुहोस् त, हो, पुग्नुपर्ने ठाउँ भन्नुभयो, एकदम सही अर्थ बताउनु भएको छ, पुग्नुपर्ने ठाउँ। सम्राटको अर्थ के होला विद्यार्थीहरू? स्याबास, राजा भन्नुभयो, हो, महाराजाधिराज है, बादशाह भन्ने अर्थ यसको हुन्छ। अब यी शब्दहरूको अर्थ पहिचान भएपछि त हामीलाई वाक्यमा प्रयोग गर्न त सजिलो हुन्छ। अब हामी वाक्यमा प्रयोगको अभ्यास गरौँ। हेर्नुहोस् त, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोगको अभ्यास गरौँ। ल हेर्नुहोस्, सम्राट, सम्राट शब्दको वाक्य यहाँले पाठ्यपुस्तकमा पनि पढ्नुभएको थियो है। त्यस्तै गरी हामीले अर्को आफ्नै शैलीको अर्को वाक्य बनाएका छौँ। जापानका सम्राटले जुनको ताबेईको प्रशंसा गरेछन् भनेर यसरी वाक्य निर्माण वाक्यमा प्रयोग गरियो। अर्को शब्द हेर्नुहोस् त, गन्तव्य। यहाँले अर्थ अघि भनिसक्नु भएको छ, गन्तव्य। र यसको गन्तव्य शब्दको प्रयोग पाठ्य पुस्तकमा कसरी भएको छ खोजी गर्नुहोस् त। स्याबास। ल, अब पाठ्य पुस्तकमा प्रयोग भएको वाक्य हेर्ने, त्यही अर्थमा फरक नपर्ने गरी हामीले आफ्नै शैलीमा अर्को वाक्य मौलिक ढङ्गले वाक्यमा प्रयोग गर्छौँ। ल हेर्नुहोस्, आफ्नो गन्तव्यमा पुग्न हतार भएकाले म खाना साथै घरबाट निस्केँ भनेर यसरी गन्तव्य चाहिँ यहाँनिर आएको छ। त्यस्तै उद्धार, उद्धारको वाक्य हेर्नुहोस् त, बाढीले बगाएर लगेका पशुहरूको उद्धारका लागि सयौं मानिस खटिएका छन् भनेछ। विद्यार्थीहरू, हामी फेरि सस्वर वाचनतर्फ लागौँ। जुनको ताबेइ अनुच्छेद 12। वास्तवमा जुनको ताबेइले आफ्नो जीवनकालमा Sagarmatha, Aconcagua, Denali, Kilimanjaro, Mount Vinson, Elbrus, Punakha Jaya लगायत सबै महादेशका सबैभन्दा अग्ला शिखरको आरोहण गरिन्। त्यसैले उनलाई सन् 1992मा 7 समिट्स पुरा गर्ने पहिलो महिलाका रूपमा लिने गरिन्छ। सन् 2012मा आफूलाई पेरिटोनियल क्यान्सर भएको थाहा पाएपछि पनि उनले जीवनकालमा 76 देशका सबैभन्दा अग्ला हिमालको आरोहण गरेर विश्व कीर्तिमान कायम गरिन्। त्यसका अतिरिक्त उनलाई कुशल शिक्षक र लेखकका रूपमा पनि सम्मान गरिन्छ। उनका 7वटा कृति समेत प्रकाशित भएका पाइन्छन्। विद्यार्थीहरू, सस्वर वाचनको क्रममा यो 12औं अनुच्छेद पढिरहँदा यहाँ जुनको ताबेइले आफ्नो जीवनकालभरि सबैजसो महादेशका अग्ला अग्ला हिमालहरू, सबै महादेशका सर्वोच्च हिमालहरूको आरोहण गरेको प्रसङ्ग छ। अनि त्यसै कारणले उनलाई सेभेन समिट्स पुरा गर्ने पहिलो महिलाको रूपमा लिइन्छ भनिएको छ। र पेरिटोनियल क्यान्सर भएको थाहा पाउँदा पाउँदै पनि आफ्नो हिमाल आरोहणको क्रमलाई उनले जारी राखेको प्रसङ्ग छ। र यसै क्रममा उनले जीवनकालभरिमा संसारका 76वटा देशका सर्वोच्च हिमालहरूको आरोहण गरेर विश्व कीर्तिमान कायम गरेको सन्दर्भ छ। उनको पहिचान अब हिमाल आरोही मात्र नभएर एउटा कुशल शिक्षक र लेखकका रूपमा पनि यहाँ दिएको छ। उनले 7वटा कृतिहरू समेत प्रकाशित गरेको सन्दर्भ चाहिँ यहाँ रहेको छ। 13औं अनुच्छेद हेरौँ विद्यार्थीहरू। यस प्रकार जीवनको उत्तरार्धसम्म निरन्तर सङ्घर्ष गरिरहने जुनको ताबेइको 5 फिट 9 इन्च लामो शरीरले कहिल्यै थाकेको अनुभूति गरेन। मनमा काम गर्ने उत्साह बाँकी रहँदा रहँदै पनि क्यान्सरका कारण स्वास्थ्यमा समस्या देखियो। उनले 20 अक्टोबर सन् 2016 का दिन 77 वर्षको उमेरमा जापानको सैटा स्थित एक अस्पतालमा देहत्याग गरिन्। उनलाई विश्वले भावपूर्ण श्रद्धाञ्जली त अर्पण गर्यो नै, गुगलले समेत मरणोपरान्त डुडल बनाएर सम्मानित गरेको छ। जस्तोसुकै अभाव र अप्ठ्यारोपनलाई हिम्मतका साथ पुरा गर्ने ताबेइको भौतिक शरीर नरहे पनि उनी आफ्नो अद्वितीय साहसका कारण सधैँ अमर बनेकी छन्। उनको सफलताले विश्वका नारीलाई मात्र नभएर हरेक पर्वतारोहीलाई उत्प्रेरणा जगाउनुका साथै नेपाल र जापानको ऐतिहासिक आत्मीय सम्बन्धलाई जनस्तरबाट अनुमोदन गराएको छ। विद्यार्थीहरू, यो 13औं अनुच्छेदमा जुनको ताबेइले आफ्नो जीवनभरि अत्यन्त ठुलो साहसका साथ आफू हिम्मतबाट कहिल्यै पछि नपरिकन हिमाल आरोहण गरेको प्रसङ्ग रहेको छ र स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि हिमाल आरोहणको प्रसङ्ग छ। 77 वर्षको उमेरमा सन् 2016मा उनले देहत्याग गरेको प्रसङ्ग अनि उनले देहत्याग गर्दाखेरि विश्वले उनलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेको अनि गुगलले चाहिँ डुडल बनाएर, डुडल भनेको चाहिँ कुनै खास अवसरमा गुगलले उस कुनै व्यक्तिको सम्मानमा राख्ने एउटा तस्बिर हो, त्यो डुडल बनाएर राखेको सन्दर्भ यहाँ छ। र उनको जस्तोसुकै उनले कहिल्यै पनि अभाव र अप्ठ्यारोपन जस्तासुकै अभाव र अप्ठ्यारोपन आए तापनि हिम्मतका साथ हिमाल आरोहणमा लागेको, आफ्नो अद्वितीय साहसका कारण अमर बनेको सन्दर्भ यहाँ छ। उनलाई यसरी मूल्याङ्कन गरिएको छ। उनी पर्वतारोही र समस्त संसारका नारीहरूलाई र सबै पर्वतारोहीलाई उत्प्रेरणा दिने व्यक्तिका रूपमा उनको मूल्याङ्कन यहाँ गरिएको छ। विद्यार्थीहरू, हामीले अहिलेका लागि सस्वर वाचनको क्रम सकेका छौँ। सस्वर वाचन यहाँहरूले पनि पक्कै पनि गर्नुभयो। सस्वर वाचनका क्रममा यहाँहरूले शब्दहरूको टिपोट गर्नुभएको छ र ती शब्दहरूको हामी अब फेरि पनि शुद्धसँग उच्चारणको अभ्यास गर्छौँ। ल हेर्नुहोस् त, यहाँ शब्दहरू छन्। उत्तरार्ध भन्दै जानुहोस् त। उत्तरार्ध, श्रद्धाञ्जली, उत्प्रेरणा। र यसलाई उच्चारण गर्दा हामीले अक्षर सङ्ख्या छुट्याएर यसरी उच्चारण गर्न सक्छौँ। उत्तरार्ध, उत त रार ध, उत्तरार्ध।
त्यस्तै श्रद्धाञ्जली, हेर्नुहोस् है, श्रद्धाञ्जली, श्रद्धाञ्जली। यो श्रद्धाञ्जलीमा हेर्नुहोस् त, यहाँ य लेखाइमा य छ, तर यसको उच्चारण चाहिँ नहुने भएकाले यहाँ न लेखिएको छ र श्रद्धाञ्जलीको लीको दीर्घ इकार लेखिए तापनि उच्चारण चाहिँ ह्रस्व मात्रै हुने भएकोले यहाँ ली चाहिँ ह्रस्व लेखिएको छ। उत्प्रेरणा, उत्प्रेरणा, उत्प्रेरणा है, अणको उच्चारण नहुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। विद्यार्थीहरू, यसै गरी यहाँहरूले टिपोट गर्नुभएका अरू शब्दहरूको पनि यसै गरी अक्षरीकरण गर्दै उच्चारण प्रयास गर्नुभयो भने यहाँहरूले सहजै शब्दको उच्चारण शुद्धसँग गर्न सक्नुहुन्छ। अब हामी शब्दार्थतिर लागौँ। डुडल, अद्वितीय, मरणोपरान्त भनेर यहाँ शब्दहरू दिएको छ। डुडलको अर्थ यहाँहरूले थाहा पाइसक्नु भएको छ। ल हेर्नुहोस्, गुगलले प्राथमिकता दिएर बनाएको एक प्रकारको चित्र भनिएको छ। अद्वितीयको अर्थ के होला भन्नुहोस् त? स्याबास, त्यस्तै अर्को नभएको भन्नुभयो, ठिक छ। तुलना गर्न मिल्ने, अर्को नभएको, अर्को व्यक्ति नभएको, बेजोड भनेर पनि अर्थ्याउन सकिन्छ। मरणोपरान्त हो, मृत्युपछि भन्नुभयो, स्याबास। मरणोपरान्तको अर्थ मरेपछि अर्थात् मृत्यु पश्चात भन्ने हुन्छ। अब हामी यी र यस्तै शब्दहरूको वाक्यमा प्रयोगको अभ्यास गर्छौँ। ल हेर्नुहोस्, महादेश। यहाँहरूले महादेश शब्दको प्रयोग कसरी भएको छ पाठ्यपुस्तकमा खोजी गर्नुहोस् त, भेटाउनु भयो नि? हो, ठिक छ। अब त्यस्तै गरी त्यही अर्थमा फरक नपर्ने गरी हामीले मौलिक ढङ्गले आफ्नै शैलीमा यसरी पनि वाक्य बनाउन सक्छौँ। नेपाल एसिया महादेशको मध्य भागतिर अवस्थित छ, यहाँ महादेश रहेको छ। त्यस्तै मरणोपरान्त है, मृत्युपछि भन्ने अर्थमा यस्तो वाक्य बन्न सक्छ। माधव प्रसाद घिमिरे मरणोपरान्त पनि सम्मानित छन्, मरिसकेपछि पनि सम्मानित छन् भन्ने हुन्छ। सङ्घर्ष है, सङ्घर्षको पनि वाक्य खोजी गर्नुहोस् त पाठ्यपुस्तकमा, पाउनुभयो नि? हो, अब त्यस्तै त्यस्तै अर्थमा हामीले यसरी वाक्य बनाउन सक्छौँ। शहीदहरूको सङ्घर्ष, त्याग र बलिदानकै कारण आज हामीले स्वतन्त्रता पाएका छौँ भनेर यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। यहाँहरूले पनि यस्तै शब्दहरू, यहाँहरूले टिपोट गर्नुभएका शब्द अथवा पाठ्यपुस्तकमा भएका अन्य शब्दहरू यसरी वाक्यमा प्रयोगको अभ्यास गरिरहनुहोस् है त। अब म यहाँहरूलाई घटनाक्रमको लेखन अथवा टिपोट गराउने एउटा अभ्यासतिर लैजाँदैछु। यहाँ भनिएको छ, अनुच्छेद 10 देखि 13 सम्म आएका जीवनीका मुख्य घटनाक्रम टिपोट गरौँ भनिएको छ। हामीले अहिले भर्खरै पढेका सस्वर वाचन गरेका अनुच्छेदमा मुख्य मुख्य के के घटनाहरू थिए एकपटक सम्झनुहोस् त। सम्झँदै हुनुहुन्छ? ठिक छ। अब हो, यहाँहरूले सम्झनुभएका जस्तै घटनाहरूलाई सूचीबद्ध र क्रमबद्ध रूपमा हामीले यसरी टिपोट गर्न सक्छौँ। ल हेर्नुहोस्, ताबेको समूहले 6300 मिटरसम्म पुगी शिविर लगाउनु। शिविरमा सुतिरहेका बेला अचानक हिमस्खलन भई उनीहरू हिउँभित्र दबिनु। सहयोगी शेर्पाहरूले बहादुरी, चलाखी र परिश्रमपूर्वक उद्धार गर्नु। गन्तव्य नजिकिँदै गर्दा अक्सिजन र खानेकुरा सकिन लागेको जानकारी हुनु। ताबेइ सहयोगीका साथ सगरमाथा शिखरतर्फ लम्किनु र बाँकी सदस्य बेस क्याम्पतिर फर्किनु। ताबेइले 16 मे सन् 1975 का दिन सगरमाथा शिखर चुमेर विश्व कीर्तिमान कायम गर्नु। नेपाल लगायत विश्वबाट सम्मान, बधाई तथा प्रशंसा भाव प्रकट हुनु। ताबेइले सातै महादेशका सबैभन्दा अग्ला शिखरको आरोहण गर्नु। मनमा उत्साह बाँकी रहँदै क्यान्सरका कारण स्वास्थ्य समस्या देखिनु। अक्टोबर 20 सन् 2016 मा 77 वर्षको उमेरमा देहत्याग गर्नु। विद्यार्थीहरू, हामीले अहिले भर्खरै 10 देखि 13औं अनुच्छेदमा भएका जीवनीका मुख्य मुख्य घटनाहरूलाई टिपोट गरेको यसरी पढ्यौँ, सुन्यौँ। यहाँहरूले पनि यी घटनाहरू अगाडि सोच्नुभएको थियो र यहाँहरूले पनि अब आफ्नो कापीमा यसै गरी क्रमबद्ध रूपमा यी घटनाहरूलाई सूचीबद्ध गर्नुहोस् है त। अब म यहाँहरूलाई शब्द भण्डारतिर लिएर जाँदैछु। पाठ्यपुस्तकको शब्द भण्डार खण्डमा सिङ्गो शब्द पहिचान गर्ने एउटा अभ्यास राखिएको छ। विद्यार्थीहरू, सिङ्गो शब्द भनेको के होला? शब्द त सबै सिङ्गो नै हुन्छ नि, होइन? हो, तर यसको विशेष अर्थ छ। सिङ्गो शब्द भनेको चाहिँ धेरै शब्दले दिने अर्थ एउटै शब्दले दियो भने त्यो शब्दलाई हामी सिङ्गो शब्द भन्छौँ है। धेरै शब्दले दिने अर्थ अथवा एकभन्दा बढी, दुई वा दुईभन्दा बढी शब्दले दिने अर्थ एउटै अर्थ एउटै शब्दले दिन्छ भने त्यसलाई सिङ्गो शब्द भनिन्छ। ल हेर्नुहोस् त, यहाँ विश्वविद्यालयले प्रदान गर्ने स्नातक उपाधिको स्तर भनिएको छ। यहाँहरूले यसलाई सुहाउने, यसले दिने अर्थ दिने शब्द पाठ्यपुस्तकबाट पाठबाट खोज्नुपर्ने हुन्छ। ल, यहाँहरूले अनुमान गरिसक्नु भएको थियो स्नातक भन्ने शब्द। त्यस्तै दुःख वा कष्ट दिने भन्ने छ, भन्नुहोस् त के हो? स्याबास, दुःखद भन्नुभयो, ठिक छ, दुःखद। कुनै सङ्घ संस्थामा नियम अनुसार रहेको व्यक्ति छ, भन्नुहोस् त के हो? स्याबास, सदस्य भन्नुभयो, ठिक छ, सदस्य। दिनको बीचको समय के होला? मध्य दिन भन्दै हुनुहुन्छ, मध्याह्न भन्नुभयो, स्याबास, हो मध्याह्न। तुलना गर्न वा भिडाउन सुहाउने अर्को व्यक्ति नभएको, यसको लागि उपयुक्त शब्द त अघि हामीले शब्दार्थमा पनि भन्यौँ, हो अद्वितीय भन्नुभयो, ठिक छ, अद्वितीय। र यसरी हामीले सिङ्गो शब्द एउटै शब्दबाट धेरै शब्दले दिने अर्थ बुझाउन सक्छौँ। विद्यार्थीहरू, अबको हाम्रो काम अनुलेखनको रहेको छ। अनुलेखन भनेको के होला? यहाँहरूले यसभन्दा अगाडि पनि त अनुलेखन गर्नुभयो, सम्झनुहोस् त। हो, अनुलेखन भनेको कुनै पनि लिखित सामग्रीलाई हेरेर जस्ताको तस्तै त्यहाँको लिखित सामग्रीमा भएका वाक्य तथा अनुच्छेदलाई आफ्नो कापीमा उतार्ने काम हो अनुलेखन। अनुलेखन गर्दा हामीले दिइएका शब्द, दिइएका वाक्य तथा अनुच्छेदलाई शुद्धसँग, स्पष्टसँग, राम्रा अक्षरमा लेख्ने गर्नुपर्छ है त। यहाँहरूले यहाँ दुईजना साथीले लेखेका अनुलेखनका नमुनाहरू छन्, यहाँहरूले राम्रोसँग हेर्नुहोस् त। ल, पहिलो साथीले यहाँ यसरी अनुलेखनका लागि यहाँ माथि दिएको वास्तवमा जुनको ताबेलेबाट सुरु भएको अनुच्छेद अनुलेखन गरौँ भनिएको थियो, उहाँले यसरी लेख्नुभएछ, अनुलेखन लेख्नुभयो यसरी शीर्षक, अनि यसरी स्पष्टसँग राम्रा अक्षरमा यसरी लेख्नुभएको छ। र उहाँले यहाँनिर चाहिँ अलिकति ठाउँ छोड्नुभएछ, हेर्नुहोस् त, यहाँ शिक्षकले जाँच गर्दाखेरि केही चिनो लगाइदिनु भएको छ, उहाँले परसम्म लेख्नु पर्थ्यो, यहाँ छोड्नु भएछ। अब यहाँहरूले लेख्दा चाहिँ यसरी छोड्नुहुन्न है। अनि यहाँ देशका सँगै जोडेर लेख्नुपर्ने भन्ने यहाँ यस्तो चिन्ह राखिदिनु भएको छ र शिक्षकले जाँच गरेर धेरै राम्रो भनेर लेखिदिनु भएको छ। त्यस्तै अर्को नमुना हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि अर्को साथीले त्यसै गरी अनुलेखन लेख्नुभयो। उहाँले चाहिँ सुरुमै एउटा शब्द वास्तवमा लेख्नुभएछ, लेख्नुपर्ने चाहिँ वास्तवमा थियो, त अक्षर नै हटेछ। र यहाँहरूले अब यस्तो गल्ती नगर्ने गरी शुद्ध र स्पष्टसँग अनुलेखनको अभ्यास गर्नुहोस् है त। ल, अब हामी जीवनीका घटनासँग सम्बन्धित समय लेख्ने एउटा अभ्यासमा छौँ। यहाँ एउटा प्रश्न छ, हेर्नुहोस् त, जुनको ताबेइ जीवनीका आधारमा दिइएका घटनासँग सम्बन्धित समय सनमा उल्लेख गरौँ भनिएको छ। अब घटना चाहिँ के के छन् त? ल हेर्नुहोस्, यहाँले हेरिसक्नुभयो, जुनको ताबेइको जन्म, लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना, नेपाल सरकारका तर्फबाट हिमाल आरोहण सम्बन्धी निवेदन स्वीकृत, सगरमाथा शिखरको सफल आरोहण, ताबेईलाई पेरिटोनियल क्यान्सर लागेको जानकारी, जुनको ताबेईको निधन। यहाँहरूले यी घटनासँग सम्बन्धित मिति ख्याल गरिसक्नुभयो होला। यदि ख्याल भएनन् भने पाठ्यपुस्तकमा खोजेर पनि यहाँहरू लेख्नुहुन्छ। हेर्नुहोस् है त, जन्म 1939 सेप्टेम्बर 22मा। लेडिज क्लाइम्बिङ क्लबको स्थापना, क्लब जापानको स्थापना, लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना सन् 1969। त्यस्तै नेपाल सरकारका तर्फबाट हिमाल आरोहण सम्बन्धी निवेदन स्वीकृत 1975। सगरमाथा शिखरको सफल आरोहण सन् 1975 मे 16मा। ताबेईलाई पेरिटोनियल क्यान्सर लागेको जानकारी 2012 र जुनको ताबेईको निधन चाहिँ 2016। यहाँहरूले यसै गरी क्रम मिलाएर लेख्नुहोस् है त। अब हामी संक्षिप्त उत्तर लेखनको अभ्यास गरौँ है। यहाँहरूले थाहा पाइसक्नुभएको छ संक्षिप्त भनेको के होला? छोटो भन्दै हुनुहुन्छ, ठिक छ। संक्षिप्तको अर्थ छोटो हो। हामीले अति छोटो उत्तर लेख्न अघिल्ला कक्षामा सिकिसकेका छौँ। संक्षिप्त उत्तर चाहिँ हामी अनुच्छेदको रूपमा लेख्छौँ। यहाँहरूले एक वा दुई अनुच्छेदमा यसको उत्तर लेख्न सक्नुहुन्छ। यहाँ भनिएको छ जुनको ताबेइ जीवनी पढी दिइएका प्रश्नको संक्षिप्त उत्तर लेखौँ भनिएको छ। जुनको ताबेईको शैक्षिक यात्रा कस्तो थियो? जुनको ताबेइ पर्वतारोहणका लागि कसरी आकर्षित भइन्? जुनको ताबेईलाई विश्वभरबाट किन बधाई तथा सम्मान भाव प्रकट गरियो? र जुनको ताबेईको जीवनीबाट के सन्देश पाइन्छ भनेर यहाँ प्रश्नहरू दिइएको छ। अब यी प्रश्नहरूको नमुना उत्तर यहाँ रहेका छन्, ती नमुना उत्तर हेरौँ र त्यस्तै गरी उत्तर लेख्ने अभ्यास गरौँ है। ल हेर्नुहोस्, जुनको ताबेईको शैक्षिक यात्रा कस्तो थियो भन्दा यहाँ यसरी उत्तर लेखिएको छ। सानै उमेरमा विद्यालय भर्ना गरिएकी जुनको ताबेइ निमोनियाको चपेटामा परिन्। उनी धेरै दिनसम्म विद्यालयमा उपस्थित भएर पढ्न पाइनन्। स्वास्थ्यकै कारण उनको अध्ययन सोचे जस्तो हुन सकेन, तापनि जसोतसो माध्यमिक शिक्षा उत्तीर्ण गरिन्। विद्याधनलाई नै सबैभन्दा ठूलो धन मान्ने जुनको ताबेईले शिक्षालाई सशक्त किसिमबाट अघि बढाउने योजना बनाइन् र टोकियो विश्वविद्यालयमा भर्ना भइन्। त्यहाँ असहजताको अनुभूति भएपछि शोभा महिला विश्वविद्यालयमा भर्ना भई अङ्ग्रेजी साहित्यमा उच्च शिक्षा हासिल गरिन्। यहाँ यसरी यिनले विद्यालयमा भर्ना भएदेखि शैक्षिक यात्रा पुरा गरेसम्मको शैक्षिक यात्रा चाहिँ यसरी उत्तरमा दिएको छ। यहाँहरूले पनि यसै गरी उत्तर लेख्नुहुन्छ। यहाँ अर्को प्रश्न रहेको छ विद्यार्थीहरू, हेर्नुहोस् त, घमा छ जुनको ताबेईको जीवनीबाट के सन्देश पाइन्छ भनेको छ। हामीले अघि एउटा नमुना उत्तर क को नमुना उत्तर हेऱ्यौँ, पढ्यौँ र ख र ग को उत्तर चाहिँ यहाँहरूले लेख्नुहोस् है त। र अहिले घ को नमुना उत्तर हेरौँ। जुनको ताबेइ एक सङ्घर्षशील महिला हुन्। उनले आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि निरन्तर सङ्घर्ष गरिरहन्। आफ्नो लक्ष्यको यात्रामा सबै खालका समस्याहरूको सामना गर्दै सङ्घर्ष गर्नुपर्ने भाव उनको जीवनीमा पाइन्छ। जस्तोसुकै अभाव र अप्ठ्यारोपनलाई पनि हिम्मतका साथ पुरा गर्ने ताबेईमा अद्वितीय साहस थियो। उनी विश्वकीर्तिमानी महिला तथा सफल हिमाल आरोही हुन्। उनको सफलताले विश्वका नारीलाई मात्र नभएर हरेक पर्वतारोहीलाई प्रेरणा दिन्छ। व्यक्तिमा दृढ इच्छाशक्ति, साहस र निरन्तरता भएमा जस्तोसुकै चुनौतीपूर्ण काम पनि पुरा गर्न सकिन्छ भन्ने सन्देश उनको जीवनीबाट पाइन्छ। यहाँ हामीलाई जुनको ताबेईको जीवनीबाट पाइने सन्देश सोधिएको थियो। हामीले यसरी उनको जीवनी पढ्दा पाउने सन्देशलाई यसरी लेखेका छौँ। विद्यार्थीहरू, हामी आजको कक्षाको अन्त्य भागमा अन्त्यमा आइसकेका छौँ। यहाँहरूले आजको कक्षामा के के सिक्नुभयो एकचोटि सम्झनुहोस् त। भन्दै जानुहोस्। सस्वर वाचन भन्दै हुनुहुन्छ, वाक्यमा प्रयोग सिक्यौँ भन्दै हुनुहुन्छ, स्याबास। हो, घटनाक्रम लेख्यौँ भन्दै हुनुहुन्छ, धन्यवाद। विद्यार्थीहरू, आजको कक्षामा हामीले जुनको ताबेइ जीवनीको अनुच्छेद 10 देखि 13 सम्म केन्द्रित रहेर सस्वर वाचनका अभ्यास गऱ्यौँ, शब्दको शुद्ध उच्चारण र अर्थ पहिचानका कार्यकलाप गऱ्यौँ, वाक्यमा प्रयोग गऱ्यौँ र ती अनुच्छेदमा भएका मुख्य मुख्य घटनाहरूलाई क्रमबद्ध रूपमा, सूचीबद्ध रूपमा हामीले टिपोट गऱ्यौँ, संक्षिप्त उत्तर लेख्ने तरिका सिक्यौँ र संक्षिप्त उत्तरको नमुना पनि पढ्यौँ अनि हामीले अनुलेखनको अभ्यास पनि गऱ्यौँ। अब आउँदो कक्षामा जुनको ताबेइ जीवनीको बाँकी पाठ्यांश लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको कक्षा यहीँ सकिन्छ। यहाँहरू अहिलेसम्म अत्यन्त सक्रिय रूपमा सहभागी हुनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।